पनि भनेन, त्यो कोहेरेन्ट थिएन उनीहरूको, कोही के भनिरहेको थियो, कोही के भनिरहेको थियो, कोही के भनिरहेको थियो, कसैको पनि बुझिएन, बुझ्यो।
तर जम्मा गरेर ल्याएको बुझियो, दुईवटा ग्रुपले जम्मा गरेर।
जुलुसै भएर आएको बुझ्यो।
त्यसपछि एउटा ग्रुपले मलाई चाहिँ नि मेरो कठालो सभा थियो, त्यो ग्रुपमा थियो, कोर्टको कठालो सभा थियो।
अच्छा।
अनि राजेन्द्र अनि तिन चारजना अरू साथीहरू मिलेर मलाई जोगाएर मेरो त्यो युनिटमा लिएर गए। अनि मलाई उनीहरूले सुरक्षित राखे। त्यसपछि उनीहरू आफै सुरक्षित गरेर उनीहरू न्युज रुमभित्र पसे जबरजस्ती। अनि हाम्रो सुदर्शन सापकोटालाई पिटे, त्यो स्वरूप आचार्य, राजेन्द्र,
पिटपाट सुरु गरे। त्यसपछि
यहाँ तपाईँहरूको खालि पत्रिका मात्रै छ यो नागरिक मात्रै छ कि
हजुर पत्रिका नागरिक रिपब्लिका सबै
नागरिक रिपब्लिकन सबै
रिपब्लिका पुरै छ?
छ। त्यसपछि उनीहरू भित्र पसेर त्यो नोटिस बोर्ड फालिदिए, झिकेर निकालिदिए। अनि यो अखबारहरू त्यहाँ थुपारेर ल आगो लगाउने भनेर सुरु गरे। त्यति बेला म भित्र बसेर मैले आइजिपीलाई फोन गरिसकेको थिएँ, अरू साथीहरूले पनि पुलिसलाई फोन गरेको थिएँ। त्यो ठ्याक्क त्यो चाहिँ दुर्घटना चाहिँ हुनु पाएन। उनीहरूले सलाई कोर्ने कोर्ने बेलामा पुलिस आइपुग्यो र उनीहरूलाई पक्राउ दिए। 15 जनालाई पक्राएको थियो त्यसपछि।
चिनेकै मान्छे
हजुर, 15 जनालाई पक्रिएको थियो, 2 जना चाहिँ यहाँ लोकल व्यापारी परेछन्।
व्यापारी।
हजुर, यहाँका उनीहरू यहाँ आएको होइन,
यहाँका उनीहरू यहाँ आएको त्यो लाला चाहिँ तिनीहरू पनि
ए
होला।
पऱ्यो भनेर
अनि 13 जनालाई चाहिँ नि उनीहरूले अहिले अब सिडिओ र यो मुख्य सचिवहरू चाहिँ नि मुद्दा छिटो ल्याऊ छिटो ल्याऊ भनेर भन्ने।
दर्शक पऱ्यो।
अनि हामीसँग हामीलाई मलाई फोन गर्ने, खास गरेर मलाई फोन गरेर त्यो सम्झौता गर्नु पऱ्यो तपाईँले भनेर भन्ने। मैले के सम्झौता गर्ने, मैले अनि मलाई फोन गरेर, अनि फोन गरेर भन्छ तपाईँहरू त अब मिल्नु पऱ्यो, यो भएन, मैले उहाँहरूसँग कुरा गरेको छु भनेर भन्यो।
यो प्रवृत्तिलाई त प्रोत्साहन दिनु भएन, जोसुकै होस् न,
मैले के भनेर मिल्ने, म किन मिल्न जाने हो, मलाई नै कुट्यो, मै मिल्न जाने त कुरा आएन नि।
दुइटैले गल्ती गरेको भए पो थोरै
त्यही हामी
त्यो भयो।
गल्ती बाट।
अफिसमा आएर पिटाइ खाएर बसेका छौँ।
अनि अब यिनीहरूको चाहिँ नि माधवजीलाई चाहिँ नि याद होला, अब यो खानेपानीवाला उसमा चाहिँ नि हिसिराजीको जुन प्रवृत्तिमा त्यसमा हामीले लेख्यौँ, हामीले मात्रै लेख्यौँ फेरि त्यसपछि त्यो न्युजको चाहिँ नि अलिकति प्रभाव अलिक बढी नै भयो।
हो, न्युज न्युज। अच्छा।
प्रधानमन्त्रीजीले आफै प्रेस कन्फरेन्स बोलाउनु भयो।
हो, रियाक्सन त्यहाँ आउनुभयो।
हजुर, रियाक्सन त्यहाँबाट थाल्यो। त्यसपछि हामीले नेपाल ट्रस्टको जुन चाहिँ तपाईँहरूले व्यवस्थित गर्नुभएको थियो त्यो प्रपर्टीहरूको बारेमा हामीले खोज तलास गऱ्यौँ।
अच्छा।
अनि मोस्ट अफ the property चाहिँ नि कुनै साधुको नाममा, कुनै महात्माको नाममा 80 रोपनी, 90 रोपनी, 100 रोपनी जति मलाई थियो
दिन थालेको
यिनीहरूले मोहीलाई नै दिने हो,
कब्जा लिएर बसेको,
त्यसलाई राखेर
सरकारको प्रपर्टीले चाहिँ मोही हुँदैन भन्छन् के अरे, तर उनीहरूले
हो नि, हो नि।
कब्जा
मोही त्यो राजाको हुँदाको मोहीहरूलाई नै बाँड्ने भने मोहीको नाममा बाँड्ने भन्ने कुरा प्रोसेसमा गइसकेको छ।
त्यो गरेको थियो। हामीले त्यो हामी गरिसकेका थियौँ। त्यसपछि हाम्रो बालकृष्ण अधिकारी भन्ने केटाले त्यो पनि रिसर्च गरेर आएको थियो। अनि त्यो सबै कुराको एकुमुलेसन भयो र यिनीहरू आएर चाहिँ सबलाई आक्रमण गरे। त्यस्तो
जस्तो काठमाडौँमा कति बजेको कुरो यो?
यो 1:50, 12:50,
1:50, 12:50,
दिउँसो
12:45 त्यस्तै भयो।
12:50
12, 12:45 बजे
12:50।
हजुर, 12:45
हजुर दिन
दिन दहाडे।
दिउँसो
अब यस्तो संरक्षण भएर मुख्य सचिवबाट फोन गर्न लगाएर मिल्नु पर्यो भनेपछि त के हो त यो?
आएर
स्टेट स्पोन्सर्ड।
अब मैले मलाई चाहिँ मिल्नु पऱ्यो भनेर सिडिओले मलाई आफैले फोन गरे हो। मैले पछि थाहा पाएँ के भने मुख्य सचिवले यिनीहरू मिलाउनुहोस् यिनीहरूलाई भनेर सिडिओलाई प्रेसर दिएको छ। त्यो कसरी थाहा भयो भने पुलिसले चाहिँ इन्भेस्टिगेट गरी पुरा नगरिकन मुद्दा बुझाउँदैन। सिडिओले पुलिसलाई दबाब दिइरहेको थियो, मुद्दा बुझा, छिटो मुद्दा बुझा भनेर।
अच्छा।
मुद्दा बुझायो भने त धरोटीमा छोड्छन् यिनीहरू, सजिलैसित उम्किने भए 10-20 हजार तिरेर।
हो हो।
त्यो कुरो पनि थियो।
अच्छा। अब यो अत्यन्तै हेर्नुहोस्, यो निन्दनीय घटना हो। यो म त प्रेसमाथिको आक्रमण खातिर यो लोकतन्त्रमाथिको पनि आक्रमण हो। यो व्यक्तिगत रूपमा पत्रकारको सुरक्षा गर्ने राज्यको दायित्व हो। अनि हात हाल्ने तहमा र अफिस भन्दाखेरि सोझै त्यो त खालि तपाईँको पत्रिका मात्रै आगो लाग्ने थिएन, जम्मै अफिस, यत्रो भवन
यो भएको सबै
केही समय पुलिस आउनु ढिलो भयो, सबै नै हुन्थ्यो।
सबै हो नि। तपाईँहरूले अग्रसरता लिएर र सहयोग गर्ने नभइदिएको भए हेर्दा हेर्दै अनि त्यसपछि एकचोटि लागिसकेपछि आगो लगाउन कति समय लाग्छ हामीलाई थाहा छँदैछ।
पेपरहरू जम्मा गरिसकेका थिए, खालि कोर्न मात्रै बाँकी थियो। त्यति बेला पुलिस आयो, पेपरहरू सब जम्मा गरेर आगो लगाउने भनेर।
त्यहाँभित्र पनि अलिकति भयो होला, अहिले कोर्ने नकोर्ने कोर्ने नकोर्ने पनि भइरह्यो होला।
त्यो हुनै पाएन, पुलिसहरू आए, कोर्ने ठिक्क परेको
त्यो होइन, उनीहरू कोर्न ठिक्क परेको थियो नि,
ठिक पऱ्यो, जम्मा
थियो।
ठिक्क परेको थियो।
गर्नलाई पनि समय लाग्यो।
हजुर,
त्यहाँ कोही पनि इभेन, हजुर, इभेन
क्विक आयो प्रहरी,
एकदमै क्विक आयो।
दुईजना
क्विक आयो,
पुलिसलाई चाहिँ हामीले एडमायरै गरेको थियौँ त, उनीहरूले जसरी आयो।
क्विकली आयो, नभए त
त्यो ग्रुपले ड्रिङ्क पनि गरेर आएको जस्तो लाग्थ्यो।
त्यहाँ अझ
अनि मलाई त्यो समात्नेले चाहिँ नि दुईजना चाहिँ त्यो मुखबाट चाहिँ नि वासा रक्सी आएको थियो गन्ध, अलिकति यो रामरामी ओढ्ने हुन्छ नि गलबन्दी, रामरामीको गलबन्दी ओढेका वाला पनि थिए, मुन्द्रा लगाएका पनि थिए।
अल्कोहलिजम।
विचित्र विचित्रको चाहिँ त्यो नदी भृङ्गी चतुष्षष्ठी योगिनी नै थियो त्यहाँ।
दुईजना महिला पनि हुनुहुन्थ्यो, उहाँहरू झन् एग्रेसिभ।
बरु अलिकति उ हुन्छ कि भनेर अलिकति।
ती महिला एजेन्सी भनेको उयो हो, तालिम प्राप्तहरू हुन्छ नि।
तालिम प्राप्त
सबभन्दा डरलाग्दो ट्रेन्ड त हजुरको यो अहिलेको अवस्थामा ट्रान्जिसन फेजमा कसरी दबाउन सकिन्छ भन्ने नै नियत देखिन्छ क्या।
मिडिया कन्ट्रोल कसरी?
त्यो चाहिँ मिडियालाई कसरी दबाउन सकिन्छ भन्ने देखिन्छ, which is very sad.
media नै दबाइसकेपछि अरूलाई तल आउन सकिहालिन्छ।
सबैभन्दा सजिलो
त्यो हामीलाई गरेर अरूलाई पनि थ्रेट भयो, यो सबैलाई सकिन्छ भन्ने खालको एउटा थ्रेट हो।
त्यही हो। र हामीले जे पनि गर्न पाउनुपर्छ र गर्छौँ। हामीलाई जे मन लाग्छ त्यो गर्न पाउँछौँ। हाम्रो बारेमा कसैले बोल्न पनि पाउँदैन, लेख्न पनि पाउँदैन। यो आज तपाईँहरूबाट सुरु भयो हेर्नुहोस् लेख्दाखेरि, भोलि बोल्ने मान्छेमाथि सुरु हुन्छ।
सुरु हुन्छ।
हुन्छ
त्यो हुन्छ।
हामी बोलिरहेको बेलामा मञ्चमा चढेर त्यसपछि त्यही सुरु गर्नु थाल्यो भने के गर्ने भन्नुहोस् त?
एकदम।
किन कुरो त उही हो नि।
त्यही भएर हामीले त अब प्राइम मिनिस्टरदेखि सबैसँग के भन्यौँ भने यो प्रवृत्तिलाई निरुत्साहित नगरोस्। यो हाम्रो एक्सनमा हाम्रो लागि भएको के के गर्नुहुन्छ, कसलाई कति गर्ने, यो के गर्ने भन्दा पनि यो अहिले आउने फैसलाले अब आउने दिनहरूमा यो मुन्द्रा लगाएका 150जना मान्छे पठाएर कसैको पनि कठालो समात्नु हुन्छ कि हुँदैन भन्ने कुरो, भोलि 10,000 20,000ले छुट्ने हो भने यस्ता मान्छेहरू थुप्रै छन् जसले पठाए पनि हुन्छ। काठमाडौँमा त्यसको इन्ट्रेस्टमा भूमाफिया छन्, अरू अरू दुनियाँभर व्यापारी छन्, सबै छन्, पोलिटिकल पार्टीहरू छन्।
एउटा कुरा के छ भने हामी कहाँ नि यो सजायको व्यवस्था धेरै फितलो हो, धेरै फितलो। अस्ति एउटा अदालतलाई मैले एप्रिसिएट पनि गरेँ पब्लिकली, 54 वर्ष कि 74 वर्षको फैसला सुनायो, 78 वर्ष मैले एप्रिसिएट गरेँ।
78 वर्ष नेपालगञ्जको।
किन के हुन्छ भन्दाखेरि चाहिँ नि त्यो 20 वर्ष भन्छ, त्यो 12 वर्षमा छुट्छ हेर्नुहोस्। अनि ऊ फर्केर आएपछि त्यसले त्यही विषय पुरा गर्छ जुन हिजो अधुरो थियो,
झन् माहिर भएर आउँछ त्यहाँबाट।
झन् माहिर भएर आउँछ। उही हामीले त्यो मैले डिएफओलाई 3टालाई चाहिँ सस्पेन्ड गरेँ। अनि कानुनमा के छ भने 3 महिनाभन्दा बढी सस्पेन्ड गर्न पाइँदैन, त्यही ठाउँमा फर्काउनुपर्छ।
हजुर,
त्यही ठाउँमा फर्काएपछि जति वन काटेको थियो त्यसको 3 गुणा काट्यो र भन्यो ल त्यो प्रधानमन्त्रीले के गर्छ भन।
मिडिया हुनुपर्ने
तपाईँ जति काटेको थियो त्यसको 3 गुणा काट्यो र त्यो प्रधानमन्त्रीले के गर्छ मलाई भन। एउटा लेख्यो पनि लेखेँ, पढ लेख्यो, त्यो डिजीले लेखे लेख्यो,
त्यो
होइन कानुनै डिफेक्टिभ छ। यो त उद्देश्य नै भयो। यो उद्देश्य छैन भने पनि दण्डहीनता व्याप्त छ र दण्डको प्रवृत्ति कमजोर छ, दण्ड दिने प्रवृत्ति कमजोर छ। यो त स्टेट स्पोन्सर्ड नै हो, योभन्दा बढी के हुन्छ?
ए
स्टेट भनेको के त? राज्यको निकायमा बसेका व्यक्ति, त्यही होइन? राज्यमा को निकायमा बसेका व्यक्ति जसको काम हो शान्ति सुरक्षाको सुनिश्चितता गर्ने, सबैलाई ढुक्क बनाउने कि हामी तपाईँहरूको सबैको स्वतन्त्रता र जीवन सुरक्षित छ, स्वतन्त्रता अक्षुण्ण रहनेछ, तपाईँहरू आफ्नो आफ्नो पेसा व्यवसायमा लाग्नुहोस्। त्यसमा पनि मिडिया जो राज्यको, जसलाई हामी पाँचौँ अङ्ग चौथो अङ्ग भन्दछौँ, यो चौथो अङ्गलाई चाहिँ हामी पुरै स्टेटले अरू अङ्गलाई दिएकै महत्त्व जस्तो महत्त्व दिन्छ, सम्मान गर्छ। तब पनि यत्रो फस्टायो पनि त, यो बिचको अवधिमा मिडिया फस्टाएको पनि हो नि,
हो नि,
त्यसै कारणले पनि हो।
47 सालदेखि यतातिर फस्टाएको पनि हो भनेपछि यो त ह्यारेस गर्ने प्रवृत्ति हो।
त्यसै कारण फर्स्ट आएको पनि छैन।
त्यसैले यो त अत्यन्तै निन्दनीय चिज हो।
यो मिडिया मन नपराउने समूह हो, मिडियाहरू फर्स्ट आएको मन नपराउने यो।
आफ्नो अपराधको भण्डाफोड भएको देख्न चाहने
हजुर, त्यसपछि भने समातिएको अर्को दिन हजुर जिल्ला कार्यालयमा यो एउटा फेरि त्यो 150जनाको ग्रुप मिलेर ब्यानर लिएर गएर मुर्दाबाद र जिन्दाबाद जिल्ला कार्यालय घेर्न कति साहस कत्रो,
त्यसको तारो भने यो जिल्ला शिक्षा जिल्ला
गभर्मेन्ट कत्रो शीतलु रहेछ
जिल्ला कार्यालय गएर घेर्न
जिल्ला कार्यालय,
प्रमुख जिल्ला प्रशासन कार्यालय
गएर
जिल्ला कार्यालय त्यहाँ
त्यो पनि हेर्न गयो।
नागरिक किशोर नेपाल मुर्दाबाद, हाम्रो मान्छे छोड्नुपर्छ भने सिडिओ
पनि
ब्यानर
साहबलाई चाहिँ प्रेसर के भयो भने ब्यानर स्यानर एकदम लिएर गाडी साडीमा पम्पलेटहरू राखेर सिडिओ साहबलाई प्रेसर पनि भोलि यिनीहरू काठमाडौँ बन्द गऱ्यो भने के गर्ने, त्यस कारणले छिटोभन्दा छिटो मुद्दा मिलाउनु पऱ्यो।
माइन्डसेटले बताउँछ भने गोली थाप्न तयार छु तर म छोड्दिनँ। त्यो कि फुत्त चिप्लेको मुखबाट स्लिप भएको टङ अफ स्लिप होइन,
मनदेखि भएन।
त्यो मनभित्रको कुरा फुत्त बाहिर निस्क्यो।
हजुर हजुर।
त्यति मात्रै होइन, तपाईँले दुईवटा कुरालाई ख्याल गर्नुहोस् कि सत्ता कब्जा गरेकै हो हामीले, बाबुरामजीले सत्ता कब्जा गर्नुभयो माथिबाट, र अरू पनि अब हामी तलबाट पनि सत्ता कब्जा गर्ने त्यो बाटोमा अगाडि बढ्नुपर्छ र 20 देखि 25 वर्षमा हामी गर्नुपर्छ। अब यो भइसकेपछि यो एउटा दम्भ सवार भयो।
त्यो दम्बले कसैले छोड्दैन, बाँकी राख्दैन। त्यो अझ त्यो अरू पार्टी मात्रै होइन, स्वयं आफ्नो पार्टीभित्र पनि गाह्रो हुन्छ। किन व्यक्तिमा जब भूत सवार भइसकेपछि उसले कसैले भन्नु
यसो त प्रतिपक्षहरू अलिकति कमजोरपन हो कि आँगुल उठाउन नसकेको, आफ्नो नाराजता पुर्याउन सकेको हो कि?
होइन, तपाईँको कुरामा म सहमत छु।